सबैजनालाई नमस्कार। हाम्रो यस share Nepal and take YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले सेयर बजारमा प्रवेश गरिसकेपछि अब आगामी दिनमा कुन कम्पनीको आइपिओ निष्कासन हुँदैछ, कुन कम्पनीको आइपिओ पाइपलाइनमा छ, कुन कम्पनीको आइपिओ एप्रुभ भइसकेको छ, यी कुराहरू थाहा पाउन जरुरी छ। यदि तपाईहरूले युट्युब, फेसबुक र अन्य सामाजिक सञ्जालका पोस्टहरू मात्रै प्रयोग गर्नुभएको छ भने एकपटक यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईहरूलाई हजुरहरूको आफ्नै मोबाइलबाट अथवा आफ्नै कम्प्युटरबाट आधिकारिक साइटमा गएर आगामी दिनमा निष्कासन हुन लागेका आइपिओहरूलाई सजिलो तरिकाबाट कसरी हेर्ने भन्ने विषयमा सिकाउनेछु। कृपया भिडियो सुरु गर्नुअघि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। आउनुहोस्, ढिलो नगरी भिडियो सुरु गरौँ है त। साथीहरू, सबैभन्दा पहिला हामीले एउटा कुनै ब्राउजरमा जानुपर्ने हुन्छ र यहाँ ब्राउजरको सर्च बारमा SEBON भनेर सर्च गऱ्यौँ भने हाम्रो अगाडि यस्तो इन्टरफेस खुल्छ र यहाँ सबैभन्दा माथि रहेको SEBON लाई यो क्लिक गर्नुभयो भने नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइट खुल्छ, sebon.gov.np। यसको लोकेसन देखाउँछ, यसलाई हटाइदिउँ। अब हाम्रो अगाडि यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ सेबोनको न्युजहरू देखाएको छ, यसको यहाँ नोटिसहरू यी सारा कुराहरू देखाएको छ र हामीले यहाँनिर यो सेक्युरिटिज इस्यु भन्ने अप्सनमा जानुपर्ने हुन्छ। त्यहाँ गयौँ भने यो पब्लिक इस्यु आइपिओ भनेर देखाएको छ। यहाँनिर आइपिओ एप्रुभ भन्ने जुन अप्सन छ, यतिन्जेलसम्म एप्रुभ भएका आइपिओहरू कुन कुन कम्पनीको भएको छ त्यो कुराहरू देख्न सकिन्छ। यसलाई क्लिक गर्नुहोस्। अब यसपछि यहाँनिर यस्तो इन्टरफेस देखिसकेपछि आइपिओ एप्रुभ 2077 11 9 भनेर देखाएको छ। यसलाई इङ्ग्लिस लेखेको ठाउँमा क्लिक गर्नुभयो भने 11 महिना 9 गतेसम्ममा कति कम्पनीहरूको आइपिओ एप्रुभ भएको छ त्यो सबै कुराहरू देखाएको छ। यसलाई म अलिकति जुम गरेर देखाउँछु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ एक नम्बरमा यो रिलायन्स लाइफ इन्सुरेन्स भनेर देखाएको छ, त्यस्तै समाज लघुवित्त, त्यस्तै यो जनरल इन्सुरेन्स, त्यस्तै सानिमा जेनरल भनेर देखाएको छ, Chandragiri Hills, Prabhu Life Insurance, Nepal Infrastructure ब्याङ्कको, त्यस्तै यो सिंगटी हाइड्रो भनेर देखाएको छ, अहिले खुलिरहेको छ, त्यस्तै ग्रिन लाइफ हाइड्रो पावर भनेर देखाएको छ, त्यस्तै यो महिला लघुवित्त भनेर देखाएको छ, यस्तै यो रुरु जलविद्युत परियोजना यसको चैत्र 20 गते खुल्दैछ, ज्योति लाइफ इन्सुरेन्स भनेर देखाएको छ। अब यस्तै कुन कुन आइपिओहरू अहिले पाइपलाइनमा छ भनेर हेर्नुको निमित्त हामीले फेरि त्यही बारमा गएर यहाँ आइपिओ पाइपलाइन भन्ने अप्सन देखिरहेका छौँ। हामीले त्यो अप्सनमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ। ल, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि फेरि हामीले यहाँ तल आइपिओ पाइपलाइन 2074 12 4 देख्न सक्छौँ। यसको पनि इङ्ग्लिस लेखेको ठाउँमा गएर हामीले यसलाई क्लिक गऱ्यौँ भने हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेस आइसकेपछि यसलाई म जुम गरेर देखाउँछु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सबैभन्दा पहिला यो रहेको छ साहस ऊर्जा लिमिटेड भनेर रहेको छ। अब यो हाइड्रो पावरको आइपिओ, यसको कति सेयर सङ्ख्या खुलेको हो, यसको चाहिँ कति सेयर इस्यु भएको हो, इस्यु म्यानेजर कुन हो, यसको एप्लिकेसन डेटदेखि लिएर सम्पूर्ण कुराहरू डिटेल छ। त्यसै गरी दोस्रोमा यो सामलिङ पावर कम्पनी लिमिटेड भनेर देखाएको छ, त्यस्तै यो बुद्ध भूमि नेपाल हाइड्रो पावर भनेर देखाएको छ, त्यस्तै मनकामना यो स्मार्ट लघुवित्त भनेर पनि देखाएको छ, त्यस्तै यो जीवन विकास लघुवित्त देखाएको छ, त्यस्तै यो सयपत्री हाइड्रो पावर भनेर पनि देखाएको छ, त्यस्तै यो बलेफी हाइड्रो पावर ग्रिन भेन्चर्सको पनि देखाएको छ, त्यस्तै यहाँ तल यो हिमालयन हाइड्रो पावर, तल फेरि यो डिस मिडिया नेटवर्क लिमिटेड भनेर पनि देखाएको छ। यहाँ यसै गरी साथीहरू तपाईहरूले पनि यो कुन कुन कम्पनीको आइपिओहरू पाइपलाइनमा छ, अब खुल्नेवाला छ भनेर हजुरहरूले यसरी नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। आशा छ साथीहरू हजुरहरूले पनि यो तरिकाबाट अबदेखि कुन कुन कम्पनीको आइपिओ एप्रुभ भइसकेको छ र कुन कुन कम्पनीको आइपिओ अब आउनेवाला हो अथवा पाइपलाइनमा छ भन्ने कुराहरू आफ्नो मोबाइल अथवा कम्प्युटरबाट आफैले हेर्न सक्नुहुन्छ भन्ने आशा लिएको छौँ। हवस् साथीहरू, आजको प्रसङ्गमा यति नै। आगामी दिनमा पनि तपाईँहरूमाझ सेयर बजार सम्बन्धी यस्तै नयाँ ताजा अपडेट र जानकारी लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छौँ। धन्यवाद।